युधिष्ठिर उत्तर दिनुहुन्छ, सत्पुरुष नै दिशा हुनु। दिशा भनेको बाटो, जस्तो उत्तर पूर्व पश्चिम कुन दिशाबाट आउने म भनेर सोध्छौँ नि, त्यो भनेको उत्तरतिरबाट आउने कि पश्चिमतिरबाट आउने कि दक्षिणतिरबाट आउने कि भनेको। भनेपछि यो जगतमा वास्तविक दिशा के हो भन्दा सत्पुरुष नै दिशा हुन्। भनेको सत्पुरुषले जुन बाटो देखाउँछन् त्यही दिशा हाम्रा लागि राम्रो हो। साधु पुरुषले जुन बाटो, यो बाटो हिँड्नु जुन भने त्यही नै के हो त हाम्रा लागि दिशा हो, दिशा निर्देश भयो। अब त्यही बाटो हिँड्नुपर्छ। यसकारण सन्तो दिग, जो बाटो दिग्दर्शित जो बाटो गर्लान् सन्तले, सन्त पुरुषहरूले देखाएको बाटो नै हाम्रा लागि यथोचित दिशा हो। जल के हो? आकाश नै जल हो। किन आकाशबाट नै जलवृष्टि हुन्छ, यसकारण आकाश नै जल हो। विष के हो त? यो एउटै श्लोकमा 5 प्रश्नहरू आउँछन्। विष के हो? अनि तत्पश्चात अन्न के हो? अन्न के हो भन्दा पृथ्वी नै अन्न हो। किन सबै अन्न जब पृथ्वीमा झर्छन् तब के हुन्छन्? फल्न लाग्छन्। कि होइन बिउ ल्याएर चाहिँ भण्डारमा राखेर मजाले फलेर खाइन्छ? बिउ चाहिँ ओहो मेरो त यति महँगो हालेर किनेको बिउ, यो त मैले त कहिल्यै आफूबाट छुटाउँदिनँ, यहाँ खल्तीमा हालेर हिँड्छु भनेर खल्तीबाट चाहिँ त्यो बिउले केही प्रदान गर्छ। त अन्न के हो? पृथ्वी अन्न हुन्। अनि विष के हो भन्दा विष चाहिँ कामना हो। कामना चाहिँ विषम विष हो। कुनै प्रकारको इच्छा राख्नु नै विष हो। किन त्यही इच्छा पूर्तिका लागि यसरी मेहनत गर्छन् मान्छेले। जति पनि दुष्कर्म गर्छन् कामनाका कारण, इच्छाका कारण गर्छन्। इच्छै नभएदेखि कुनै प्रकारका दुष्कर्म दुष्ट कार्य गर्नुपर्छ यो संसारमा? त्यो त इच्छा भएपछि त्यो इच्छा कसरी पुरा गर्ने भनेर चाहिँ दुष्कर्ममा लाग्ने हो नि त। यसकारण विष के हो यो जगतमा? अनि दुष्कर्ममा लागेपछि के हुन्छ? व्यक्ति क्षीण भएर जान्छ। कामना इच्छा राम्रो राखे पनि नराम्रो राखे पनि जे राखे पनि के हुन्छ? त्यसका लागि श्रम गर्नु पर्यो। श्रम गर्दै गएपछि के हुन्छ? पुण्य नष्ट हुन्छ, शरीर क्षीण हुन्छ। भने पछाडि विषले पनि त क्षीण गराउने, नष्ट गराउने हो नि। भनेपछि कामना नै यो जगतमा विष हो। एवं श्राद्धको समय, श्राद्धका लागि उत्कृष्ट समय के हो त भन्नुहुन्छ श्राद्धस्य ब्राह्मण काल। ब्राह्मण नै श्राद्धका लागि उत्कृष्ट काल समय हुन्। जुन समय ब्राह्मण भेट होलान् त्यही समय उत्कृष्ट समय हो। त्यतिखेरै श्राद्ध आदि कर्म गर्नु। त्यतपश्चात के छ त भन्दाखेरि यति प्रश्नको उत्तर दिइसके पछाडि पानी पिउन सक्छौ भनेर चाहिँ यक्षले भने युधिष्ठिरलाई। तब उहाँले चाहिँ यो प्रश्नको सारा उत्तर दिनुभयो। तब फेरि यक्षले पानी पिउन सक्यो भने तर प्रश्न चाहिँ सोधिहाले पानी पिउनुभन्दा अगाडि के भन्छन् त भन्दा तपः किम लक्षणम प्रोक्तम को दमश्च प्रकीर्तितः क्षमा च का परः प्रोक्तः का च रि परिकीर्तितः। यक्षले प्रश्न गर्छन् तपस्याको लक्षण के हो, दम कसलाई भनिन्छ, उत्तम क्षमा कसलाई भनिएको छ, लज्जा भनेर केलाई भनिन्छ? तब युधिष्ठिर भन्नुहुन्छ आफ्नो धर्ममा आफ्नो कर्तव्यमा तत्परतापूर्वक लाग्नु। कसैले ए यो कर्तव्य तिम्रो होइन भनेर नसम्झाइकन आफ्नो कर्तव्यमा आफ्नो धर्ममा तत्परतापूर्वक लाग्नु तपस्या हो। अनि मनको दमन गर्नु नै दम हो। मनलाई आफ्नो अधीन राख्नु नै दम हो। अनि जाडो चिसो बर्खा सर्दी गर्मी आदि द्वन्द्व जो छ त्यसलाई सहनु, त्यसलाई सहन गर्नु नै क्षमा हो। एवं गर्न योग्य जुन गर्न योग्य कामबाट के अरे गर्न अयोग्य कामबाट, गर्न नहुने प्रकारका कामबाट टाढा रहनु नै वास्तविक लज्जा हो। दुष्कर्म गर्न चाहिँ अगाडि बढेर गर्ने, अनि त्यस पछाडि राम्रा कुरा सोध भन्दाखेरि चाहिँ गरेर बसेर त्यो लज्जा भयो त। लज्जा भने त गर्न नहुने काम गरेन भने पो यसमा चाहिँ लज्जा छ, सद्गुण छ भन्ने त। गर्न नहुने काम चाहिँ सबै गरेको छ, अनि त्यहाँबाट कतै अगाडि केही सोध भने चाहिँ गरेर बसेको छ, त्यो पनि कतै लज्जा। लज्जा भनेको जो गर्न नहुने काम गर्न नगर्नु, गर्न नहुने प्रकारका दुष्कर्महरू नगर्नु नै लज्जाको प्रवृत्ति हो र यो सद्गुण हो। व्यक्ति लज्जाशील हुनुपर्छ। लज्जाशील भनेको चाहिँ एहे मलाई चाहिँ लाज लाग्छ भनेर मुख छोपेर हिँड्नु लज्जा होइन। दुष्कर्म नगर्नु लज्जा हो, गर्न नहुने कार्य नगर्नु लज्जा हो। यस प्रकार यक्ष फेरि प्रश्न सोध्छन्, किम ज्ञानम पृच्छ्यते राजन, के ज्ञान कसलाई भनिन्छ? त भन्नुहुन्छ ज्ञानम तत्त्वार्थ सम्बोध, कि परम तत्त्व परमात्मा तत्त्व श्रीकृष्ण तत्त्वको यथार्थ जब बोध होला त्यही नै ज्ञान हो। कम समश्च प्रकीर्तितः, कि सम केलाई भनिएको छ भन्दा चिन्ताको शान्ति नै सम हो। जसले चिन्ता गर्न छोड्छ त्यो चाहिँ समको स्थिति हो। अनि उत्तम दया केलाई भनिएको छ? अघि हामीले चर्चा गऱ्यौँ सबभन्दा ठुलो धर्म चाहिँ दया हो भनेर भने त्यो उत्तम दया चाहिँ के हो त उसो भए भन्दा उत्तम दया चाहिँ दया सर्वसुखै सेत्वाम आर्जवम, कि दया सर्वसुखै, कि सबैको चाहिँ सबैलाई खुसी बनाउने, सबैलाई सन्तुष्ट बनाउने, सबैको हित होस् भनेर चाहनु नै दया हो। खालि खसी बोका नकाट्नु मात्र दया होइन। सबै सन्तुष्ट हुन्, सबै खुसी हुन्, मेरा कारण कसैलाई दुःख नपरोस् भनेर चाहनु नै चाहिँ सुख हो, के अरे दया हो। भनेपछि सबैभन्दा उत्कृष्ट दया भनेको भगवत सेवा, भगवानको सेवा गरेर चाहिँ भगवानसँग सबैका लागि प्रार्थना गरिदियो भनेदेखि सबै सन्तुष्ट रहने भए। नत्र यो सारा संसारका जगतका सबै प्राणीलाई खुसी बनाउन सकिन्छ? बाघलाई खुसी बनाउन खोज्यो भने बाख्रा हरिण सरिण दुखी हुन्छन्, ती हरिणहरूलाई चाहिँ खुसी बनाउन खोज्यो भने बाघ दुखी होला फेरि, होइन? अनि घाँसपातलाई रुख बिरुवालाई खुसी बनाउन खोज्यो भने गाई दुखी हुन्छन्। आम्मै रुखमा पनि त चेतना छ भनेर रुख बिरुवालाई दुखी खुसी बनाउन खोज्यो, गाई भैँसी चाहिँ दुखी होलान्। भनेपछि सबैलाई सधैँ खुसी बनाउन सकिन्छ? सधैँ सबैलाई खुसी बनाउने एकमात्र उत्तम उपाय भनेको सबैलाई भगवानसँग ल्याएर जोड्ने, भगवानसँग सबैका लागि प्रार्थना गरिदिने, यो चाहिँ सबैभन्दा उत्तम दया हो। अनि सरलता केलाई भनिन्छ त भन्दाखेरि समचित्त हुनु नै सरलता हो। एकदम खुसी, केही राम्रो कुरो पाइयो भने ए गरेर चिच्यायो, खुसी भयो, अलिकता यति दुःख भयो नि गरेर रुन सुरु गरिहाल्यो, यस्तो होइन। जो सुखी हुँदाखेरि उन्मत्त भएर मात्तिन्न, जो दुखी हुँदाखेरि नैराश्यपूर्वक आत्तिन्न, त्यो व्यक्तिलाई सरल भनिन्छ, आर्जव भनिन्छ। आर्जवको अर्थ सरलता हो। यसकारण समचित्त हुनु, सबै स्थिति परिस्थितिमा दैव योगले जे प्राप्त हुन्छ त्यसमा म सन्तुष्ट छु भनेर यस प्रकार समचित्त रहनु नै सरलता हो। तब प्रश्न गर्छन्, क शत्रुर दुर्जय, मनुष्यको सबभन्दा ठुलो शत्रु के हो? मनुष्यको सबभन्दा ठुलो शत्रु क्रोध दुर्जय शत्रु हो। क्रोध चाहिँ सबभन्दा ठुलो शत्रु हो। किन संसारमा अरू सबै शत्रु कहाँबाट आउँछन्? क्रोधबाट आउँछन्। कसैप्रति चाहिँ रिस गर्यौँ भने, कसैप्रति डाहा गर्यौँ भने अनि शत्रु बढ्ने हुन् नि। कसैसँग रिसाउँदै रिसाइएन भने कोही शत्रु हुन्छन्? कोही चाहिँ आएर त मसँग रिसाउँदै रिसाउँदैन, त्यही भएर तेरो र मेरो शत्रुता पो भन्छन् आएर। शत्रुता हुने के का कारण? क्रोधका कारण। यसकारण सबैभन्दा ठुलो मनुष्यहरूका कह शत्रु दुर्जय, मनुष्यको सबभन्दा ठुलो शत्रु भनेको क्रोध सुदुर्जय शत्रु। सबभन्दा ठुलो शत्रु यो जगतमा मनुष्यको क्रोध हो। क्रोधले नै चाहिँ सबै प्रकारका शत्रुहरूलाई अनि बढाउँदै जाने, जन्माउँदै जाने, क्रोध रूपी शत्रुले आफ्नो सेना खडा गर्ने हो त्यस पछाडि। यसकारण जो अक्रोध छ, जसलाई रिसै उठ्दैन, क्रोधै आउँदैन, उसका को शत्रु? अर्को प्रश्न गर्छन्, कश्च व्याधिरनन्तकः, के संसारमा अनन्त व्याधि, कहिल्यै नसिद्धिने दुःख चाहिँ व्याधि चाहिँ केले प्राप्त हुन्छ भन्दा कहिल्यै नसिद्धिने प्रकारको व्याधि, कहिल्यै नसकिने रोग भनेको चाहिँ लोभ हो, व्याधिरनन्तकः। कहिल्यै नसकिने संसारमा रोग भनेको चाहिँ मान्छेलाई के हो रोग? कुन रोग लाग्यो भने कहिल्यै सकिन्न? जस्तो टाइफोइड साइफोइड भयो भने त औषधि खाएर सकिन्छ, ठिक हुन्छ नि एक दिन, होइन? अब त्यो तिमीहरूलाई चाहिँ यहाँ त्यो ज्वरो सरो आउँदाखेरि रोग व्याधि लाग्दा रुगा खोकी सोकी लाग्यो, औषधि खाएर ठिक हुन्छ नि। यो कहिल्यै ठिक नहुने रोग चाहिँ के हो? लोभ। लोभो व्याधि अनन्तक। यो लोभ नाम गरेको रोग चाहिँ शरीरमा लाग्यो भने नि कहिल्यै ठिक हुन्न, जति पाए नि ठिक हुन्न। अब यति यति, अब यति, अब यति पाए हुन्थ्यो, अब यति भए पुग्थ्यो। यस सम्बन्धमा नीतिशास्त्रहरूमा बताइएको छ लोभ सम्बन्धमा। एकपटक के भएछ त भन्दाखेरि सारा सबै प्रकारका मणि माणिक्य एकदम बहुमूल्य धातुहरू कहाँ पाइन्छन्? समुद्रमा, हैन? अनि सारा संसारभरिका राजाहरू जम्मा भएछन् अनि गाडादेखि लिएर ट्रक स्रक के के हुन्छन् सबै थोक लिएर चाहिँ गएछन्। यो बार बार चाहिँ एकजना जानी निकालेर ल्याउने, फेरि जानी निकालेर ल्याउने गर्न गाह्रो भयो। मणिमाणिक्य धन सम्पत्ति लिएर आउन के गर्नु पर्यो त भन्दाखेरि एकैपटक जानु पर्यो, समुद्रलाई थर्काउनु पर्यो, तर्साउनु पर्यो। ए समुद्र, सारा मणिमाणिक्य धन सम्पत्ति दिन्छौ कि तिमीलाई सुकाइदिउँ भनेर तर्साउनु पर्यो, थर्काउनु पर्यो र सबै एकैपटक ल्याउनु पर्यो भनेर विचार गरेछ। अनि सबैजना गए लिन भनेर, सबैजना गए। के भयो त भन्दाखेरि समुद्रलाई गएर थर्काए, हो समुद्र देवता बाहिर निस्क, सब धन सम्पत्ति बाहिर ल्याएर थुपार, नत्र सुकाइदिन्छौँ समुद्र। समुद्रले सोचे अब यस्ता चाहिँ दुष्टहरूसँग को मुख लाग्ने, लु लैजा, छोड्दै दिदे लैजानलाई भनेर। जब यस प्रकार छोडिदिए, लु लैजाओ भनेर बाहिर निकालिदिए, पहाडका पहाड भयो त मणि माणिक्य सुन चाँदी आदि इत्यादि सबै थोक। तब हाले सबै थोकमा लिन जाँदाखेरि चाहिँ गोजी पनि अलि 10-12वटा 10-12वटा गोजी भएका सुरुवाल, 10-12वटा गोजी भएका ज्याकेट लगाएर गएको छ। अनि गए लिन भनेर सब अब थुपार्दै बाहिर समुद्र देवताले बाहिर थुपारिदिइसके पछाडि लौ त अब लिएर जाने हो भनेर यस प्रकार सब हाले, जे जेमा हाल्न मिल्छ, कसैले गोरुगाडामा हाले, कसैले चाहिँ रथमा हाले, कसैले चाहिँ ट्रकमा हाले, कसैले केमा कसैले केमा, गोजी गोजी पनि सबै भरे 12-15वटा गोजी। यति यति बाँकी रहेछ। कति बाँकी रहेछ? यति यति, एक पाउ जति। कति? एक पाउ जति बाँकी रहेछ। तब यो राजा अर्कोलाई हेरेर, तिम्रो त्यहाँ गोजीतिर यसो अलिअलि खाँदखुद गर्ने ठाउँ छैन, एक पाउ जति बाँकी लगिसके, ट्रकका ट्रक भरेर सबै थोक भइसक्यो, तैपनि त्यो एक पाउ जति बाँकी छ नि, अट्ने ठाउँ छैन। अनि त्यो अर्कोलाई हेरेर मेरोमा त छैन, ए तेरा छ कि हाल्न। अर्को भन्दो रहेछ त्यो ज्याकेटको, तेरो ज्याकेटको टोपीमा हाल्न, टोपीमा। त्यो भन्दो टोपीमा त अघि नै हालिसकेँ, भरिसक्यो टोपी त। अर्को भन्दो रहेछ मोजा सोजा बाँकी छैनन् पोको पार्नलाई। यसो हेर्छन् सबले, त्यो मोजामा पनि यहाँ यति यति त्यो मोजा पनि मोटो हुने गरी त्यता पनि खाँदिसके, हिँड्न नसक्ने गरी खाँदिसके। त्यो के हुन्छ त भन्दा त्यो भार उठाएर हिँड्न खोज्दाखेरि भैँमा लड्छन्, तैपनि मुस्किलले उठ्छन् लट्ठी टेक्दै अनेक थोक गरेर। अनि त्यहाँमध्ये एउटा बुद्धिमानले चाहिँ के गरेछ भन्दाखेरि, लु त्यो समुद्रलाई नै एउटा थैलो मागौँ न, त्यही थैलामा हालेर लगाउँला। त फेरि समुद्र देवता बाहिर के चाहियो, यो यति एक पाउ जति धन सम्पत्ति बाँकी रह्यो, यसलाई पनि लिएर जानु पर्यो केहीमा, एउटा केही पोको देऊ त। तब समुद्र देवता हुनुहुन्छ, मैले त सबै थोक दिइसकेँ, मसँग केही बाँकी नै छैन। ऊ त्यहाँ पर एउटा खोपडी छ, खोपडी, त्यो खोपडीमा अट्छ होला, आधी किलो जति अट्ने खालको खोपडी छ, त्यसमा अट्छ होला, त्यसमा हाल। तब जान्छन्, यसो लिएर आउँछन्, खोपडीभित्र केही पनि थिएन, त्यसमा यसो हाल्छन्। त्यो आधी पाउ जति अट्ने खालको खोपडी थियो होइन, एक पाउ जति छ, यो त के अट्ला र, अट्दैन जस्तो, तैपनि हालौँ न, जति अट्छ यसमा हालौँ भनेर चाहिँ यसो उठाएर हालेछन्। हालेको त यति यति चाहिँ भर्रेनछ कि, यति यति भर्रेन्छ। नभर्रेपछि त्यो हाल्नेवालाले के विचार गरेछ भन्दा, गरौँ भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, मेरो एउटा गोजीको निकालेर यहीँ हालिदिन्छु। यसो निकालेर हाल्छ, फेरि पनि यति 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 भरिन्न। अर्को गोजीको निकालेर हाल्छ, फेरि यति यति भरिन्न। अनि यसो उठाएर हेर्छ मुनि दुलो छ कि के हो भनेर, दुलो पनि छैन। फेरि यताको निकालेर हाल्छ, उताको निकालेर हाल्छ, त्यताको पुरै खाली भयो त्यो त, यति यति फेरि पनि भरिन्न त बा।
नभर्रे पछाडि ए लौ न यो त गजबको भाँडो रहेछ, भर्रेन है, तिमीहरू कसैलाई गरौँ भएको छ भने यहाँ ल्याएर हाल भन्नु। सबलाई गरौँ भएको थियो, राम्रोसँग हिँड्न समेत सकेका थिएनन्, सबै त उठ्दाखेरि पनि भैँमा पछारिरहेको थिए। ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै सबै मान्छेले बोकेको सबै ल्याएर हाले, तैपनि यति यति भर्रिन बाँकी रहेछ। अब त्यो देखे पछाडि अर्कोले गोरु गाडाको खन्याउँछ, अर्कोले यसको गर्दा त त्यत्रो पहाड पहाड धन सम्पत्ति त त्यहाँ हालिसके, फेरि पनि यति यति भर्रिन्न त। तब फेरि त्यो समुद्रलाई बोलाएर सोध्नु पर्यो, यहाँ चाहिँ जादु टुना गरे हाम्रोमा, हामीलाई छल गरे। तब सोध्छन् यो कस्तो खालको खोपडी हो भन्दा समुद्र देवताले यो तिमीहरूको जस्तो खालको खोपडी, मान्छेको जस्तो खालको खोपडी, जति हाले नि नभर्रिने, जति दिए पनि नपुग्ने, जति गरे पनि पुग्दैन। जसमा लोभ छ नि जति दिए नि पुग्छ, जति हाले नि पुग्दैन, यहाँ पुग्दैन। लु ए साँझ बिहान दुई छाक खान पुगे भइहाल्यो नि भनौँ पहिला, त्यहाँबाट भगवानका कृपाले साँझ बिहान दुई छाक खान पुग्छ। साँझ बिहान दुई छाक त ठिकै हो, तर कमसेकम अब 84 व्यञ्जन खाए हुन्थ्यो नि त साँझ बिहान भनौँ। 84 व्यञ्जन दिए पछाडि अब यत्रो पाइएकै छ, यत्रो खाएपछि ज्यान मोटायो, यसो हिँड्न डुल्नलाई गाडी भयो हुन्थ्यो नि भनौँ। जति हाले नि पुग्दैन, जति दिए नि पुग्दैन। त समुद्र देवताले यो चाहिँ तिमीहरूको खालको खोपडी, मान्छेको खालको खोपडी, जति दिए पनि पुग्दैन, जति भए नि पुग्दैन। भनेपछि लोभ चाहिँ के छ त भन्दाखेरि लोभ जो छ यो चाहिँ सबैभन्दा ठुलो तृष्णा जो लोभ छ यो चाहिँ सबैभन्दा के हो त भन्दाखेरि नरकको कारक हो। र सबैभन्दा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ जो लोभी व्यक्ति छ त्यो लोभी व्यक्ति चाहिँ के छ त भन्दाखेरि जो लोभले युक्त छ त्यो व्यक्ति चाहिँ के छ त भन्दाखेरि कहिल्यै तृप्त हुँदैन। अतृप्तिको मूल कारक लोभ हो। यस प्रकार क्रोध दुर्जय शत्रु हो, कहिल्यै जित्न नसकिने शत्रु कुन हो रे? क्रोध। अनि व्याधि जो अनन्त व्याधि चाहिँ के हो त भन्दाखेरि लोभ। कहिल्यै ठिक नहुने रोग चाहिँ के रहेछ त भन्दाखेरि लोभ। यो लोभ चाहिँ कहिले पनि ठिक हुँदैन। जसरी त्यो खोपडीमा चाहिँ सब खनाइसके तैपनि यति यति भर्रिन बाँकी हुन्थ्यो, त्यस्तै लोभी मान्छेलाई सारा संसार नै ल्याएर दियो भने पनि यति यति पुग्दैन त्यसलाई। पुरै षड्रसले युक्त 84 व्यञ्जन ल्याएर दियो भनेदेखि अनि त्यहाँबाट 84वटा त छँदै थियो, आखिर 84वटा पकाएपछि अर्को 6वटा थपेर 90 बनाए भए के बिग्रिन्थ्यो भन्न लाग्छ। त्यो मन चाहिँ कहिल्यै भरिन्न। यस प्रकार कहिल्यै ठिक नहुने अनन्त व्याधि लोभ हो। अनि साधु कसलाई भनिन्छ भन्दा जो समस्त प्राणीको हित चिताउँछन्, सदा सर्वदा समस्त प्राणीको हितका लागि जसका कर्महरू प्रेरित हुन्छन् तिनलाई साधु भनिन्छ। र असाधु कसलाई भनिन्छ त भन्दाखेरि निर्दयी व्यक्तिलाई असाधु भनिन्छ। जो अरूमाथि दया गर्दैनन् तिनलाई असाधु भनिन्छ। यस प्रकार प्रश्नहरू यक्षले गर्दैछन्। यक्ष को हुन्? स्वयं धर्मराज हुन्। यहाँ यक्षका रूपमा आएका, स्वरूप त विशाल रुख जस्तो बनेर बसेका छन्। प्रश्न गर्छन्, धर्म मूढता नै मोह हो, अभिमान नै मान हो, धर्मको पालन नगर्नु नै आलस्य हो र अज्ञान नै शोक हो। यो चाहिँ युधिष्ठिरले मोह के हो भनेर यिनले सोध्छन्। धर्म मूढता नै मोह हो। के धर्ममा मूर्ख बुद्धि गर्नु अथवा धर्ममा नलाग्नु नै मोह हो। अनि मान केसलाई भन्छन् भन्दा अभिमानलाई नै, अहङ्कारलाई नै मान भन्छन्। अनि आलस्य कसलाई भनिन्छ? अल्छी भनेर कसलाई भन्ने भन्दा जसले धर्मको पालन गर्दैन त्यो अल्छी हो। अनि शोक कसरी हुन्छ भन्दा अज्ञान नै शोक हो, अज्ञानका कारण नै शोक हुन्छ। तत्पश्चात फेरि प्रश्न गर्छन्, ऋषिहरूको स्थिरता केलाई भनिएको छ भन्दा आफ्नो धर्ममा लाग्नु नै ऋषिहरूको स्थिरता हो। धैर्यता केलाई भनिएको छ? इन्द्रिय निग्रहलाई, इन्द्रियलाई आफ्नो वशमा राख्नु नै धैर्यता हो। अनि परम स्नान केलाई भनिएको छ? परम स्नान भनेको मानसिक मल, मनमा हुने मलहरू, शरीरमा हुने मल चाहिँ दिशा पिसाब सिँगान खकार भयो, त्यो त हामी फालिहाल्छौँ, त्यसलाई त राख्छु भनेर नि कहाँ राख्न सकिन्छ त? कि राख्न सकिन्छ? शरीरको मललाई होइन यो त मेरो शरीरको हो, म त फाल्दिनँ भनेर राख्न सकिन्छ? सकिन्न नि। अब शरीरको मल त राख्छु भने नि राख्न सकिन्न, फालिहालिन्छ। त परम स्नान, अनि शरीरमा लागेको मैल पनि नुहाइधुवाइ गरेर जान्छ। तर परम स्नान चाहिँ केलाई भनिन्छ रे? मनको मल फाल्नुलाई परम स्नान भनिन्छ। अब मनको मल भनेको के हो? मनको मल भनेको काम, क्रोध, लोभ, मोह, मत्सर्य, यी चाहिँ के हुन्? मनका मलहरू हुन्। यसलाई फाले पछाडि मन शुद्धि हुन्छ। जसरी शरीरको मललाई फाले पछाडि, नाकको मललाई गरेर फाले पछाडि नाक शुद्ध हुन्छ नि, नाक सफा हुन्छ नि। यहाँ पेटको मललाई बिहान बिहान शौचालयमा गएर फालेसी पेटको चाहिँ पेट सफा हुन्छ नि। त्यसै गरी मनको मल काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य आदिलाई फाले पछाडि के हुन्छ? मन सफा हुन्छ। यसकारण जुन स्नानद्वारा मन सफा हुन्छ त्यो स्नानलाई के भन्छन् रे? परम स्नान। परम स्नान भनेको मनको मललाई फाल्नु, मनको मैल जसले फाल्यो त्यो परम स्नान भयो। अनि दान केलाई भनिन्छ? सबको रक्षा गर्नु परम दान हो। परम दान केलाई भनिन्छ? सबको रक्षा गर्नु, यसलाई परम दान भनिन्छ। अनि फेरि यक्ष सोध्छन्, जस्तो अब आफ्नो धर्ममा रहनु स्थिरता आदि भयो, फेरि सोध्छन् कह पण्डितः पुमान, कि कसलाई पण्डित भन्नुपर्छ? नास्तिक कश्च उच्यते, कसलाई नास्तिक भन्नुपर्छ? को मूर्ख कश्च कामः, मूर्ख को हो, काम के हो, मत्सर के हो? तब युधिष्ठिर भन्नुहुन्छ धर्मज्ञ पण्डित हो के हो। जो धर्मज्ञ छन्, जो धर्मको मार्गमा लाग्छन् ती पण्डितज्ञ हो, तिनलाई पण्डित मान्नुपर्छ। नास्तिको मूर्ख उच्यते, जो नास्तिक छन्, जो वेदलाई मान्दैनन् तिनलाई मूर्ख भन्नुपर्छ। नास्तिको मूर्ख उच्यते। नास्तिक भनेको जसले वेदलाई मान्दैनन् ती सबै नास्तिक हुन्। भनेपछि वेद विरोधीहरू नास्तिक हुन्, जसले वेदलाई मान्दैनन् ती नास्तिकहरूलाई मूर्ख भन्नुपर्छ। मूर्ख भनेका नास्तिक हुन्। अनि जो जन्म मरण रूप संसारको कारण छ त्यो नै वासना, त्यो वासना नै काम हो भने हृदयको जलन नै मत्सर हो। तत्पश्चात अहंकार कसलाई भन्छन्? दम्भ के हो, दम्भ केलाई भनिन्छ? अनि परम दैव त्यो के हो परम दैव भनेको? र पैशून्य भनेको, पैशून्य भनेको चुग्ली के? ए लु तपाईलाई थाहा छ यसले त यसो गर्दै थियो नि भनेर एउटाको अर्कोलाई गएर चुग्ली लगाउँछन् नि, त्यसलाई पैशून्य भन्छ। त पैशून्य के हो? युधिष्ठिर भन्नुहुन्छ अहंकार के हो भन्दा अज्ञान नै अहंकार हो, ज्ञान नहुनु अहंकार हो। अनि दम्भ के हो त भन्दाखेरि आफूले आफूलाई ओहो म त ठुलै मान्छे हो नि भनेर सिद्ध गर्न खोज्नु। दम्भो धर्मो ध्वजोच्छ्रय, मै धर्मध्वजी हो नि भनेर मानव धर्मको ध्वज त मैले फहराएको छु नि भनेर यस प्रकार देखाउन खोज्नु दम्भ हो। अनि दैव, दैव दानको जो फल छ त्यही नै दैव हो। र अरूलाई सदा सर्वदा अर्काको दोष लगाउनु त्यो नै के हो त भन्दा पैशून्य हो। ए लौ उहाँले गर्नुभएको छ भनौँ, उहाँले उसो गर्नुभएको छ भनौँ, यताको कुरा उता गएर काटो, उताको कुरा यता गएर काटो, थाहा छ तपाईँलाई उहाँले त यसो भन्नुभयो नि गरौँ, ए कुरा काट्यो, यताको कुरो उता गएर सुनायो, उताको कुरो यता गएर सुनायो, त्यताको कुरो उतातिर गएर सुनायो, त्यसलाई पैशून्य भन्छ। भनेको पशु समान के। तत्पश्चात यक्षले प्रश्न गर्छन् धर्म अर्थ एवं काम यी सबै के छन् त? परस्पर विरोधी छन्। भने यी नित्य विरुद्ध पुरुषार्थ एक स्थानमा कसरी संयोग हुन सक्छन् भन्दा जब धर्म एवं भरिया यी दुवै परस्पर अविरोधी भएर मनुष्यको वशमा रहलान्, त्यस समय धर्म, अर्थ एवं काम यी तीन परस्पर विरोधी भएर पनि एकसाथ रहलान्। अर्थात् धर्म अनुकूल विवाह गर्नाले, श्रीमती प्राप्त गर्नाले, अनि ती श्रीमतीले पतिव्रत्य धर्मको पालन गर्नाले धर्मसँग विरोध भएन। तत्पश्चात यिनले यदि पातिव्रत्य धर्मका साथ चाहिँ परिपालन गरेर पतिको सेवामा लागिन् भने त्यो काम पनि धर्म प्रतिकूल भएन। यस प्रकार धर्म अनुसार प्राप्त भएको पातिव्रत्य धर्मको पालन गर्ने स्त्री एवं धर्म जो जसको अनुकूल छन् ती धर्मात्मा गृहस्थ कहिल्यै दरिद्र हुन्नन्। यसकारण अर्थ सिद्धि पनि भयो। यसकारण घरमा धर्म, अर्थ एवं काम तिनै चाहिँ बिना विरोध एकसाथ रहन सक्छन् यदि पतिव्रत्य पत्नी प्राप्त भयो भने। तत्पश्चात सोध्छन्, अक्षयो नरको केन प्राप्यते भरतर्षभः यतन्मे पृच्छत प्रश्न तच्छीघ्रं वक्तुमर्हसि। कि अक्षय नरक चाहिँ कसलाई प्राप्त हुन्छ भन्दा जो व्यक्तिले भिक्षा माग्ने कुनै अकिञ्चन ब्राह्मणलाई घरमा बोलाएर फेरि भिक्षा दिएनन् भने ती व्यक्ति चाहिँ अक्षय नरकमा पर्छन्, तिनको नरकबाट केही गरे पनि उद्धार हुन्न। जो पुरुष वेद, धर्मशास्त्र, ब्राह्मण देवता एवं पितृधर्ममा मिथ्या बुद्धि राख्छन् ती व्यक्ति अक्षय नरकमा पर्छन्। जसले वेदको विरोध गर्छन्, जसले धर्मशास्त्रको विरोध गर्छन्, जसले ब्राह्मणप्रति द्रोह गर्छन्, जसले देवता एवं पितृ जो धर्म छ देवधर्म र पितृधर्ममा जसले दोष गर्छन्, मिथ्या बुद्धि राख्छन्, ती व्यक्तिहरू अक्षय नरकमा पर्छन्। तत्पश्चात धन आफूसँग रहेर पनि लोभवश जसले दान पनि गर्दैनन्, भोग पनि गर्दैनन्, माग्ने ब्राह्मण आदिलाई पनि न्याययुक्त ब्राह्मण आदिलाई पनि दिँदैनन्, न्याययुक्त भोगका लागि स्त्री पुत्र आदिलाई पनि धन दिँदैनन्, धन हुँदा हुँदै पनि। अनि बार बार कोही दान माग्न आयो भने पनि के गर्ने हजुर, दिने इच्छा त थियो छैन भन्यो हुँदा हुँदै। अथवा स्त्री पुत्र आदिका भोगका लागि पनि, न्याययुक्त भोगका लागि पनि, ए ल आज यहाँ जान मन थियो, जान त हुन्थ्यो नि, के गर्ने बुढी पैसो छैन भन्यो हुँदा हुँदै। छोरोले बुवा यस्तो खान मन लागेको थियो नि, के गर्ने केटा, खान त हुन्थ्यो नि, पैसो छैन भन्यो। भनेको हुँदा हुँदै पनि जसले स्त्री पुत्र आदिको भोग पनि गर्न दिँदैनन् तिनलाई पनि भोगबाट वञ्चित गर्छन् अनि दान पनि दिँदैनन्। ओहो लु त्यहाँ मन्दिर बन्दै रहेछ, दान त दिन हुन्थ्यो नि, तर के गर्ने छैन भनौँ। जसले यस प्रकारले न भोग गर्छन् न दान गर्छन् धन हुँदा हुँदै पनि ती व्यक्तिहरू पनि अक्षय नरकमा पर्छन्। यस प्रकार अक्षय नरकमा पर्ने तीन प्रकारका व्यक्तिहरू भनियो। प्रथम प्रकारका व्यक्ति याचक ब्राह्मणलाई आफैले बोलाउने अनि छैन भनेर नदिने। अर्का प्रकारका चाहिँ के त भन्दाखेरि जसले वेद, धर्मशास्त्र, ब्राह्मण देवता एवं पितृहरूमाथि चाहिँ मिथ्या बुद्धि दोष बुद्धि गर्ला ती व्यक्ति चाहिँ अक्षय नरकमा पर्छन्। र जो धन हुँदा हुँदै पनि भोग र दानमा चाहिँ लोभ गरेर दिँदैनन् ती पनि के हुन्छ त भन्दा अक्षय नरकमा पर्छन्। यस सम्बन्धमा नीतिशास्त्रहरूमा कथा पनि आउने गर्छन्। तत्पश्चात अब यक्षले बडो गजबको प्रश्न सोध्नुहुन्छ। राजन कुलेन वृत्तेन स्वाध्यायन श्रुतेन वा ब्राह्मण्यम केन भवति हि प्रब्रूहे तत् सुनिश्चितम। कि हे राजन, हे धर्मराज, कुल, आचरण, स्वाध्याय एवं शास्त्र श्रवण यी चार मध्ये ब्राह्मणत्व सिद्ध केबाट हुन्छ? को ब्राह्मण हो भन्ने कुरा सिद्ध केबाट हुन्छ? प्रब्रूहे तत् सुनिश्चितम, निश्चय गरेर मलाई यसको उत्तर देऊ कि ब्राह्मणको ब्राह्मणत्व अथवा कुनै मनुष्यको ब्राह्मणत्व के द्वारा सिद्धि हुन्छ? कुलद्वारा सिद्धि हुन्छ कि ब्राह्मणको घरमा जन्म्या त्यही भएर व्यक्ति ब्राह्मण हुने हो कि आचरणद्वारा व्यक्ति ब्राह्मण हुने हो कि स्वाध्यायद्वारा व्यक्ति ब्राह्मण हुने हो कि शास्त्र श्रवणद्वारा व्यक्ति ब्राह्मण हुने हो त? तब यो 113औं नम्बरको प्रश्नको उत्तरमा युधिष्ठिर भन्नुहुन्छ, श्रेणु यक्षकुलम तात न सोध्यायो न च श्रुतम कारणं हि द्विजते च वृतम एवं, कारणं हि द्विजत्वे च वृतम एव न संशयः। के हे यक्ष, शृणु।